बवाल छ।
हात दियो देख्यौ, यसले चाहिँ क्याच बबाल हान्दो रहेछ होइन गाइज। ल क्याच। हेलो गाइज होइन, स्वागत छ तपाईँहरूलाई। भिडियो हेर्नु होला, लाइक सेयर सब्सक्राइब गर्नु होला मेरो युट्युब च्यानलमा होइन। यस्तै छ, हामी आधी बाटो माथि गइसक्यौँ। केटाहरू हाम्रो ग्याङ यही हो होइन, केटाहरू सब बिजी छ। अनि त्यही भएर बल्ल बल्ल फुर्सदको टाइम निकालेर घुम्न आएको ट्रेकिङमा फर्स्ट टाइम होइन। रमाइलो भइरहेछ, रमाइलो छ। फाइनली केटा आइसक्यो होइन चुली पोखरी, यहाँनिर छ। छिटै आयो। यहाँ छ गाइस पोखरी।
छट्ट मैले ढल्किन मन लाग्यो, मन लागेन।
आफ्नो अर्को रूपसँग हात मिलाउँदै
दोस्त से मिला हुआ साथी भेट्यो गाइस होइन।
होइन, सुरुदेखि मिलाउन।
अर्को
ओइ हात दे यहाँ चाहिँ। ओइ
खाँदैन हौ।
खाएँ त मैले।
अनि अर्को रूप हो नि त दिएरै।
भाइ चिन्नु पऱ्यो नि त साथीमा।
ओइ तर यिनीहरूलाई ए खुवाउ, यस्तो चाहिँ खुवाउँदा के हुँदैन,
केही हुँदैन होला नि त होइन गाइस। यो चाहिँ अब अलिक प्लास्टिक टाइप बिस्कुट चाहिँ छैन हामीसित होइन।
चक्लेटहरू चाहिँ खुवाउनु हुँदैन कुकुरहरूलाई, कुकुर बिरालोहरूलाई।
मर्छ मैले।
अब आइसक्रिम त हामीलाई नै पुग्दैन, के गर्नु।
एकछिन त खाना
तर मलाई दामी लाग्छ, साथी भेट्यो आज फाइनल्ली होइन। हाँस्दैन तपाईँले, हाँस्दैन, दारा देखाइदिउँ न।
दाँत देखा भन्न, उसलाई खाना दे, उसलाई खाना दे।
हाँस दोस्त, हाँस हाँस हाँसेर फाइनली
खाना
मेरो खानामा ध्यान दिन्छ अब उसले। प्लास्टिकै दिउँ न यो मुला लु यहाँ छ तपाईँ, हात दिन, हात दे,
पुरै बानी रहेछ क्या।
खाना देन साला, डिस्टर्ब गर्छस्।
हात दे, भयो। ल गाइज केटा हो, हेर न हामीले साथी बनाइसक्यौँ।
त्यो
5जना आएको हामी, 6 7 8जना भइसक्यो। हेलो हात दियो देख्यौ,
उतो बवाल छ।
यसको अनुहार चाहिँ कस्तो त्यो इनोसेन्ट जस्तो छ नि,
यो साथी चिन्छ क्या यसले, छिटै मिल्छ।
ओइ
दारा हाँस्दिन मिलेन खाजा खाजा।
यो चाहिँ कस्तो अलि डन जस्तो देखिन्छ हेर्दाखेरि होइन।
यसलाई चाहिँ बब्बाल देखिरहेछ लुक्स। त्यसलाई दिन, त्यसलाई दिन, दिन दिन दिन, अझै दिन।
ओए समाउनु खोज्दैछ ऊ।
फेरि ल समाति क्याच गर्छ है। ए त्यो उहाँ मुखतिर फाल्न, पक्तो खाइसक्छ अनि। अब फाल्छ ठ्याक्कै उतै फाल्दैन। वा फेरि फेरि भयो भयो, ल समाउँछ, क्याच गरेँ, एङ्गल मिलाएर क्याच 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 है क्याच। या त्यसलाई त्यसलाई क्याच क्याच क्याच।
यो चाहिँ दियो भने खान्छ, नभने
एउटा एउटा एउटा। या ल गाइस यसले क्याच गर्छ हेर्नु है, क्याच है। हाम्रो साथी भइसक्यो होइन। ल यसले पनि खान्छ, हात दियो उसले होइन।
यसले खाएन क्या,
ल ल
यसले खाएन क्या, ऊ खाएन त्यसले।
ल यसले चाहिँ क्याच बबाल हान्दो रहेछ होइन गाइज। ल क्याच। दामी रमाइलो भयो होइन।
यहाँ चाहिँ नजिक छ क्या
त्यो कुकुर भन्दा तपाईँहरूलाई अलिक नराम्रो सुनिएला, तर हामी कुकुरहरूसँग बसेर रमाइलोसँग खायौँ होइन।
के हो के भयो भाइ तँलाई खाइस् त?
मलाई त्यस्तो नराम्रो लाग्दैन।
यसको चाहिँ यसको कला हात दिने रहेछ, यसको कला माथिबाट।
हामी यसै मलाई चाहिँ रमाइलो लाग्छ होइन। कुकुर भन्यो भने अब अलिक होइन, घरमा मलाई कुकुर भनेरै बोलाउँछन्, तिमी कुकुर्नी बन्ने भए आऊ माया। रमाइलो भयो।
ओए
5जना केटाहरू आएको थियौँ, 8जना भयौँ होइन हामी चाहिँ। यस्तै छ चुली पोखरी, तपाईँहरू पनि आउन सक्नुहुन्छ। हामीले खाजासाजा खायौँ, यस्तै आइसक्रिमहरू, पानी, कुरकुरे, चाउचाउहरू ल्याएको थियौँ।
यो केटी हो,
धेरै चाहिँ बोकेर ल्याएनौँ।
कुकुर्नी भेट्यो, तेरो कुकुर्नी भेट्यो।
I love you माया, तिमी कहाँ थियौ? यसको हेर्नु ल, यसले क्याच चाहिँ बबाल गर्छ। ए बब्बाल हो क्या। ल गाइज अहिलेलाई चाहिँ यति नै होइन। अब हामी एकछिन रेस्ट गर्छौँ अनि ल केटा फोहोर खाएपछि यो टिप त अलिअलि हामी सफा पनि
यो चाहिँ खाँदैन रहेछ।
अक्वर्ड फिल गराइन्छ।
गर्नुपर्छ होइन। टिप्री अलिअलि टिप त ओइ
के होइन हौ, प्राइभेट कुरा गर्दिनँ,
प्राइभेट कुरा गर्छ
ओइ पाण्डु,
बेसी भन्दा यसलाई लाज लाग्छ।
प्राइभेट कुरा गर्दैन, एबिसिडी भन्।
ओ यो टिप्न अलिअलि। हामीले खाएको चाहिँ हामीले टिप्यौँ होइन, अब फोहोर गर्नु हुँदैन होइन। जे होस् के कति खाइन्छ सफा गरेर हालिदिनुपर्छ भन्ने मेरो नियम हो। मलाई चाहिँ यो समात फोहोर पनि टिप्न गर्न मन लाग्दैन, अनि अरूकोले फालेको टिप्न पनि मन लाग्दैन क्या। त्यही भएर यस्तो हो, हामीले खाएको सफा चाहिँ गऱ्यौँ। वरिपरि केटाहरू 5जना टक्क बसिरह।
उसलाई लाज लागेन।
अघिसम्म मौसम दामी थियो भनेको अहिले पनि दामी नै छ, तर पानी आउला जस्तो भएको छ, कालो भएको छ है। ओ पानी पर्छ केटा, यो माथि आकाश कस्तो कालो भएको छ। क्या पानी आएको यार। एक्लै आएको एक्लै जाने हो जिन्दगीमा, अरूको आश गरेर हुन्छ, साथीले पानी बोकिहाल्छ नि भनेर जिन्दगी चल्छ। हग्दैछ एउटाले चाहिँ होइन गाइस, तपाईँ हेर्न सक्नुहुन्छ।
हक दिया। अब तक तो मुझे लगा सिर्फ पाद रहा है, लेकिन ना भाई।
आजदेखि मेरो बिहेको कुरा सकियो केटा हो। अब म आफ्नो बाटो लाग्छु।